नमस्कार। चुरो कुरोमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा धर्मसँग जोडिएको संवेदनशील विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। पोखराका चोक चोकका बर पिपल र समीका हाँगाहरू काटिएका छन्। स्थानीयवासीले विरोध गरेका छन्, तर त्यसको प्रवाह नगरी उल्टो धाक धम्की देखाउँदै ती पिपल, बर र समीका रुखका हाँगाहरू काट्ने क्रम अगाडि बढ्यो र यसमा धर्मको आवरणमा धर्मगुरु भएका विजय कृष्णमूर्ति भण्डारी संलग्न छन्। काठमाडौँमा गत वर्ष उनले पशुपतिमा कोटी होम सञ्चालन गरे। अत्यन्तै विवादका बीच कोटी होम सुरु भयो र सकिँदाको मितिसम्म पनि कोटी होम विवादमै तानियो। मान्छेहरूका मन, मस्तिष्क र मथिङ्गलमा कोटी होम र यस्ता धर्मकर्म भनेपछि विवादित विषय रहेछन्, यिनीहरू पैसा उठाउने र धन्दा गर्ने रहेछ भन्ने एउटा भाष्य निर्माण भयो। त्यसको नेतृत्व स्वयं विजय कृष्णमूर्तिले गरे। उनका आज पनि अदालतमा मुद्दाहरू विचाराधीन छन्, उनका त्यस्तै आरोप प्रत्यारोप भोगेका प्रमाणहरू छताछुल्ल छन्, तर धार्मिक पहिरन पहिरेर पहेँलो वस्त्र लगाएर उनी यस्ता धन्दा चलाइरहेका छन्। अब काठमाडौँमा विवादले छपक्कै छोपिएपछि पोखरा पुगेर उनी कोटी होम सञ्चालन गर्ने र त्यसका नाममा सडक वरपरका बर पिपल र समीका हाँगा काट्नेमा तल्लीन भए। आउने वैशाख 17 गतेदेखि उनले कोटी होम सञ्चालन गर्ने उद्घोष गरेका छन्। महानगरपालिका त्यसको विपक्षमा छ, स्थानीय जनता विपक्षमा छन्, तर उनी धर्मका लागि अधर्म गर्न तयार छु भनेर यस्ता विवादास्पद अभिव्यक्ति दिँदै अघि बढेका छन्। विजय कृष्णमूर्तिको यो हरकतलाई असह्य मान्दै युवराज सफलले प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयमा गएर उजुरी समेत दर्ज गरेका छन्। के विजय कृष्णमूर्तिको कोटी होम अगाडि बढ्ला? यो मुठभेड र रक्तपात पूर्ण अवस्था सिर्जना गर्दै वैशाख 17मा उनले कोटी होम सञ्चालन गर्न सक्लान् कि नसक्लान्? यस्तो जबरजस्ती गरेर किन गर्नु परेको छ उनलाई? यो धर्मलाई किन यिनी विवादमा तान्दैछन्? अर्कोतर्फ यिनले साँच्चै र सत्य गर्दैछन् भने किन यिनको लागि अवरोध गरिँदैछ? के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा मुख्यतया यो विषय उठाउनेछौँ। सँगै रवि लामिछाने धरौटीमा रिहा भइरहँदा त्यस्तै प्रयोजनले छविलाल बन्जाडे चाहिँ जेल जानुपर्ने, पूर्वपक्षका लागि जेल जानुपर्ने फैसला आएको छ। न उनले चेक काटेका छन्, न उनी गोर्खा मिडियाको प्रबन्ध निर्देशक हुन्। सञ्चालक भएकै हैसियतले छवि बन्जाडे चाहिँ जेल जानुपर्ने, रवि लामिछाने चाहिँ धरौटीमा छुट्नुपर्ने किन? यही कुरा उठाउँदै छविका पक्षका मान्छेहरू उच्च अदालत पुगेका छन् र रविले किन जेल हालिएन भनेर अर्को पक्ष पनि उच्च अदालत पुगेको छ। अब के हुन्छ? र युएसएडको फन्ड रोकिएपछि नेपालमा धेरैको रुवावासी मच्चिएको छ। मैहुँ भन्ने मान्छेहरू पनि युएसएडको फन्डबाट पेट पाल्न तल्लीन भएका उदाहरणहरू प्रशस्त सार्वजनिक भएका छन्। यी सम्पूर्ण विषयमा केन्द्रित भएर आज हामी उनी युवराज सफलसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। युवराजजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
काम त मजाले पाउनुभयो है, फुर्सदिलो हुनुभएको थियो होला रवि लामिछानेका मुद्दा मामिला सकिएपछि फेरि धर्मगुरु विजय कृष्णमूर्ति भण्डारीको खेदो खन्न र उनको पछि लाग्न तपाईँ सुरुवात गर्नुभयो। प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयमा किन उजुरी दिनुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
अब हामी बेरोजगारी होइन, कुरो बुझ्नुभयो नि, हामी बेरोजगारी होइन, फेरि हामी रोजगारी पाएको पनि होइन। हामी देशको समाजको सेवा गर्न हिँडेको मान्छे हौँ। रोजगारी र बेरोजगारी भन्ने शब्दसँग हामीलाई केही साइनो सरोकार सम्बन्ध छैन। एउटा कुरा प्रष्ट हुनुहोस्, तपाईँ जतिको मान्छेले यो कुरामा तपाईँ प्रष्ट हुनुपर्छ। हामी कुनै श्रमिक पनि होइन, हामी काम गरेर पैसा पाउने पनि, नगरेर भोगै बस्ने पनि होइन। ऋणपान गरेर भए पनि आफ्नो जीविका जसरी हामी चलाउँछ, सहकारी ठगेर, लुटेर ठगेर कसैलाई ढाँटेर खान परेको छैन। यदि खाएको रहेछ भने केस आउला, त्यतिखेर पत्रकार सम्मेलन गरेर मलाई हकार पकार गर्नुहोस्, त्यो अधिकार तपाईँहरूको छँदैछ।
साँच्ची तपाईँले यो प्रसङ्ग ल्याएपछि नि हुन त कसले पो स्वीकार्छ र होइन, मैले त्यो अन्यथा दिन खोजेँ होइन। तपाईँले नेपाल देशलाई, नेपाल मुलुकलाई, समाजलाई हानि हुने काम गर्नुभएको छ कि
छैन?
फाइदा हुने गर्नुभएको छ?
अहिलेसम्म फाइदै देशलाई फाइदा भएको छ, बरु मलाई व्यक्तिगत रूपमा घाटा धेरै भएको छ, राष्ट्रलाई नजिर भएको छ, कानुनका कुरा भएको छन्, तर व्यक्तिगत रूपमा चाहिँ अपहेलना, दुर्व्यवहार, त्यो खालको चाहिँ नेगेटिभ भोइलेन्सको चाहिँ शिकार बन्न परेको छ। तथापि मलाई छुँदैन त्यसले।
किन होला युवराजजी, तपाईँले गलत गरे जस्तो मैले पनि, तपाईँले सीमा बेचे पनि होइन देशको, सुन्नु न, देशको सीमा बेचे पनि होइन, सहकारी लुट्या पनि होइन, दुईवटा नागरिकता बोके पनि होइन, दुईवटा पासपोर्ट बोके पनि होइन,
होइन, यस्तो छ, यस्तो होइन, छैन छैन, दुईवटा श्रीमती पनि होइन, एउटै पनि छैन।
तपाईँ त बिहे हुन्न भन्दै हिँड्नु भएको, त्यतातिर म गएन।
हावा कुरा नगर।
तपाईँसँग जोडिएका कोही कर्मचारी मर्या, रहस्यमय ढङ्गले मर्या पनि होइन, होइन?
छैन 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 छैन, यस्तो छ। अब के
तपाईँलाई चाहिँ खेदेको खेदै छ जनताले, तपाईँले कसैले खेदेको खेदै हुनुहुन्छ।
अब अब
तपाईँ जो माथि लाग्नु भएको छ उनीमाथि थुप्रै आरोप छन्, तर उनको पक्षमा जनता चाहिँ सर्लक्क उभिया छ। तपाईँलाई लखेटेको लखेटे छ, बौला भन्छ, पागल भन्छ, कलौटे भन्छ, के भन्छ, अन्यथा जम्मै कुरा यहाँ देख्छु क्या। यो किन होला, म आश्चर्यमा पर्छु कि कहिलेकाहीँ।
अब अब तपाईँलाई एउटा कुरा बुझ्नुहोस् के भने यो दुनियाँमा असङ्ख्य ताराहरू छन्, असङ्ख्य ग्रहहरू छन्। सौर्यमण्डलकै कुरा गरौँ, म त्यति धेरै टाढा पनि फेरि मलाई अर्को मुद्दा हाल्लान्, फेरि म त्यति तारो त्यो सम्बन्धीको विज्ञ पनि म होइन, तर सौर्यमण्डलमा एउटा सूर्य हुन्छ होइन, सूर्यको वरिपरि अन्य ग्रहहरूले चक्कर लाउँछन्, ग्रहहरूको वरिपरि उपग्रहहरूले चक्कर लाउँछन्, क्षुद्र ग्रहहरू यताउता त कुरा छोडिदिनुहोस्, त्यसका विषयमा कुरा नगरौँ। त्यस्तै युवराज सफल एकजनाले रवि लामिछाने भन्ने एकजना सहकारी ठगीको आरोपितलाई मुद्दा हाल्दाखेरि अथवा पासपोर्ट काण्ड या नागरिकता काण्ड मुद्दा हाल्दाखेरि लाखौँजनालाई घन्टी बज्छ, उनको घन्टी उनीहरूकै विरुद्धमा बजिसक्यो, घन्टी उनीहरूको, बुझ्नु है त मेरो कुरा, घन्टी उनीहरूको, मान्छे उनीहरूका, तर घन्टी कसले कब्जा गरेर भन्दा युवराज सफलले टिनिङ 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 गरेर कहिले पासपोर्टको घन्टी बजाउँछ, कहिले नागरिकताको घन्टी बजाउँछ, कहिले सहकारी ठगीको घन्टी बजाउँछ, एवं रीतिले घन्टी बजाइरहेको छ। घन्टी उनीहरूको नियन्त्रण। एउटा मैले कार्टुन देखाएको थिएँ मेरो विषयमा बनाइएको, दुईवटा नागरिकता दुईवटा पासपोर्ट भनेर रविजीको चाहिँ पछाडि राखेर रविजी भाग्दै गरेको र म चाहिँ घन्टी बोकेको, त्यो एउटा कार्टुन थाहा संसारले बनाइदिएर छ क्या होइन। भनेपछि उनीहरूको घन्टी मेरो हातमा छ, घन्टी मेरो मर्जीमा बज्छ, त्यहाँ मैले घन्टी बजाएर तिनको सातो पुत्ला उठ्छ क्या, कि घन्टी हाम्रो होइन भन्नु पऱ्यो।
तर गाली चाहिँ तपाईँले किन त यत्रो?
म भन्दैछु त, त्यसले गर्दाखेरि युवराज सफलले रवि लामिछानेलाई अनागरिकबाट नागरिक बनाइदियो। केपी प्रचण्डहरूले चाहिँ पासपोर्टको काण्डलाई चाहिँ तपाईँको चाहिँ आफ्नो स्वार्थमा प्रयोग गर्नलाई तत्काललाई हेरेर तामेलीमा राख्ने मुद्दा नचलाउने भनेको निर्णयलाई चाहिँ तिमीहरू यो विषय डिसिजन गर्ने होइनौ, यो विषय कोर्टले गर्छ भनेर त्यसलाई पनि सर्वोच्चमा लगे। सहकारी ठगीमा दिनका दिन रवि लामिछाने सहकारी ठग भन्दा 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 आजित भएर ठग भए जेल हाल, नभए क्लिन चिट देऊ भनेर म चाहिँ अदालतसम्म के अरे गएँ, म तपाईँको सर्वोच्चमा पनि गएँ, त्यो विभिन्न मन्त्रालय विभागमा गएँ। हो, रवि लामिछानेलाई भोलि प्रधानमन्त्री हुँदै गर्दाखेरि चाहिँ भोलि तेरो यो सहकारी काण्ड छ, कुरो भन्नुहोस् है, तेरो यो पासपोर्ट काण्ड, तेरो नागरिकता काण्ड, तेरो श्रीमती काण्ड, तेरो ड्राइभरको काण्ड, तेरो तपाईँको चाहिँ सहकर्मीको काण्ड एवं काण्डै काण्ड त्यतिखेर आयो भने के हुन्छ त? भोलि प्रक्रिया पुरा गरेर रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, युवराज सफल, तपाईँ उमेश सुवेदी नै के तपाईँ सधैँ पत्रकारितै गर्नुपर्छ भन्ने छ र भोलि तपाईँको पनि त एउटा बाटो तय होला। त्यो बेला जोसुकै पनि त प्रधानमन्त्री मन्त्री बन्न सक्छ नि। त्यो बेलामा कन्फ्युजन नआओस् होइन, उहाँलाई अप्ठ्यारो नपरोस् भनेर उहाँकै हितमा चाहिँ मैले काम गरेँ हुँ। अरू कुरा केपी ओली कहाँ गएर जबलेस भएर जानुभयो उहाँ, म कहाँ हपलेस भएर आउनुभयो क्या, मेरो नागरिकता छैन, म के गर्नु अब म भनेपछि ठिक छ मुद्दा हालेर तपाईँलाई म नागरिकता दिलाइदिन्छु भनेर मुद्दा हालेर तिनका अनागरिक भगवान्लाई मैले नागरिक बनाइदिएँ। तैँले किन बनाइस् त? काङ्ग्रेसबाट आएका, माओवादीबाट आएका, एमालेबाट आएका, विभिन्न शक्तिबाट आएका भुरे टाकुरे बच्चा बच्चीहरू रवि लामिछानेलाई अब युवराज सफलले साँच्चीकै क्लिन चिट दिलाएर अथवा गल्ती गरे जेलमा, गल्ती नगरे क्लिन चिट, साँच्चीकै यसले चाहिँ अब प्रधानमन्त्री बनाइदिने हो भनेर रवि लामिछानेलाई कानुनी रूपमा मैले बिना पैसा उहाँको कानुनी फिल्ड हेरेर क्लियरिटी दिने मैले काम जो गरेको छु, त्यो कुरा जो रवि लामिछानेको हाई हाई गर्ने बाहिर देखिने हुन् र भित्र रविका दुश्मनहरू हुन्, ती दुश्मनहरूले चाहिँ युवराज सफललाई रविलाई माया तैँले किन गरिस्, तैँले नागरिकता किन दिलाइदिस्, तैँले पासपोर्टको केस तैँले किन उ गरिस् त? हाम्रो नेताहरूले गुमरामा राखेको थिए त्यही ठिक थियो नि त, रहस्यमय थियो, किन बाहिर ल्याइस् तैँले, तँ किन सर्वोच्च गइस् त, तैँले इन्डियामा लगेर या मोदीलाई या अमेरिकाको ट्रम्पलाई, सी जिनपिङलाई लगेर चाहिँ तैँले दिनुपर्थ्यो त्यो केसहरू, तैँले अदालतमा त किन गइस् त त्यहाँ हाल्न? तैँले यस्तो पनि काम गर्ने हो, अदालत जाने हो तैँले? नेताको झोले भएर काम गरेर नेताका घर घर चार्न जानुपर्ने मान्छे अदालत किन गइस् भनेर उहाँहरूले अन्जानवश भन्दा पनि नियतवश मलाई चाहिँ गाली गलौज गरेर खासमा त्यो रवि लामिछानेको सपोर्टर होइन।
अब तपाईँलाई गाली गरे ठिक छ, तर यसो सोच्दाखेरि के कहिलेकाहीँ म सोध्छु, यो मेरो आफ्नो व्यक्तिगत विचार, यो सोद्धाखेरि आज रवि लामिछाने जसरी रवि लामिछाने भएको छन् नि, नेता बनेका छन्, चर्चामा छन्, भोलि उस्तै गरी प्रधानमन्त्री बन्न सक्छन्, यसको सबै कारण चाहिँ युवराज सफल हो भन्छन् क्या।
सोच्नु पर्यो, सोच्न पाइन्छ।
तपाईँले लखेटेर सक्छु भनेरतिर लखेट्नु भयो होला, तर तपाईँ जति लखेटिरहनु भएको छ उनी त्यति नेता बन्दैछन् र घुमाउरो पाराले रवि लामिछानेलाई इस्टाब्लिस गर्ने, नेता बनाउने, गृहमन्त्री बनाउने, दोस्रो पटक सांसद जिताउने सबै यो जानी नजानी युवराज सफलले खेलेको भूमिकाको कारण हो भन्छन्। तपाईँले रविलाई लखेटा कि मान्छे बनाएको, नेता बनाएको, नेता स्थापित गरे
रवि लामिछाने राजनीतिको बच्चा केटाकेटी हो। राजनीतिमा चाहिँ भाइ भन्न चाहन्छु म, राजनीतिमा है। फेरि मैले भने उहाँ पत्रकारिता नै पेसा गरेर बसिराखेको भए त्यो त्यही ठिक थियो त्यहाँ। अहिले मैले रवि लामिछानेका केही my dear फ्यानहरू पनि मसँग कहिलेकाहीँ बौद्धिक वर्ग गर्दा त्यसरी लफडा गर्न आउँदा, बहस गर्न आउँदाखेरि उहाँहरूले हाम्रो रवि लामिछानेको कहीँ न कहीँ कमजोरी रहेछ र पो त चारै जिल्ला पाँचै जिल्ला लग्यो त। यदि उहाँको गल्ती नभएको भए चाहिँ एक ठाउँ मात्रै फसाउन खोज्थ्यो होला। समानान्तर तरिकाले विभिन्न ठाउँमा ठगी गरेपछि उहाँको नियत खराब रहेछ, ठगी गरेकै रहेछ त, नभए त किन उहाँलाई एक ठाउँमा पो फसाउँछ त, अनि सयौँ ठाउँमा चाहिँ त्यसरी फसाउँछ, दर्जनौँ ठाउँमा 4-5 ठाउँमा त्यसरी फसाउँछ त भनेर कुरा गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँलाई एउटा मैले सक्षम सबल एउटा नागरिक बनाउन खोजेको हो।
होइन? तपाईँले त स्थापित नेतै बनाउन चर्चा तपाईँकै र उहाँको मात्रै छ भनेपछि उहाँले जबरजस्ती चर्चामा ल्याएर तपाईँले त राजनीतिक हिरो बनाउनु भयो नि त
ठिकै छ, ठिकै छ। होइन होइन होइन, त्यस्तो हिरो देखिँदा हिरो भए पनि अन्त त्यो मान्छे जिरो हुने हो। हेर्नुहोस् रवि लामिछाने होइन
होइन? भन्दा जिरो भने पनि लखेट्दा जिरो गराउन खोजे पनि हुने हिरो भयो के।
होइन होइन, के भयो त, उहाँले त्यत्रो चाहिँ चुनाव जित्नु भएको थियो, उहाँको पद गयो, यो पनि थाहा भयो होला, हेक्का रह्यो होला। हामीले उठाएको सहकारी काण्डैबाट चाहिँ सिर्जना अर्को पटक पद गयो। हिरो त सधैँभरि सगरमाथाको चुचुरोमा पुगिराखेर बस्छ होला नि, एकैछिनमा शिखरमा भएको मान्छे भुइँमा कसरी झर्छ त, भुइँमा झऱ्यो त।
अब म दर्शकलाई भन्छु कि म विजय कृष्णमूर्तिबाट कुरा सुरुवात गर्दै थिएँ होइन, तपाईँले प्रश्न त्यो सोधेको थिएँ, हामी रवि लामिछानेकै किसिममा हामी विजय कृष्णमा आउँला।
अँ ठिक छ, म यता यता
अब रविबाट यो रविकै कुरा सकौँ।
ओके ओके ओके
अब यो प्रसङ्ग विजय कृष्णको बाँकी नै छ है दर्शकवृन्द, अझ महत्त्वपूर्ण कुरा त्यहाँ छ होइन।
ओके ओके, ठिक छ, ठिक छ।
अब रवि लामिछानेलाई तपाईँले लखेट्नुभयो, अर्कोले लखेट्ला अथवा दल होइन, सुन्नु न, काङ्ग्रेस एमाले प्रतिशोध साँचेका होलान्, तपाईँ प्रतिशोध भन्यो भने फेरि अलि एग्रेसिभ भइहाल्नुहुन्छ होइन?
लखेटेको होइन, लखेटेको होइन, प्रतिशोधै होइन त, अनि कसरी प्रतिशोध भन्न मिल्छ त?
होइन, ल ठिक छ, गरे होइनन् होला, म मान्छु, सबै ठिक छ, तर कानुनले त भन्यो नि छवि बन्जाडेलाई चाहिँ पूर्वपक्षका लागि जेल चलान गर्ने, रवि लामिछानेलाई धरौटीमा छोड्ने भनेपछि त तपाईँहरू गलत रहेछ नि त, प्रतिशोध साँचेकै रहेछ त।
कानुनले त भनेन नि त प्रतिशोध, के भनौँ। एउटा कुरा के भयो भने रवि लामिछानेका मुद्दाका सवालमा चाहिँ केन्द्रबाट पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र हाम्रो चाहिँ सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, उहाँहरूको खेमाले चाहिँ हस्तक्षेप गरेर रवि लामिछानेलाई अहिले सुशीला कार्की जो आफूलाई अहिले निकै ठुलो मान्छे हो भन्नुहुन्छ, उहाँ पूर्व सम्माननीय होला, अहिले त तपाईँ घरमा रिटायर लाइफ बिताउनु भएको छ, तपाईँका फाइल फेरि खोल्न पर्ला, विचार गर्नुहोस्, हेक्का राख्नुहोस् होइन, मलाई अहिले धेरै कुरा गर्नु छैन। उहाँहरू दुईजनाले सेटिङ गरेर अहिले जुन कास्कीको चाहिँ जिल्ला अदालतको न्यायाधीश नीतिश कुमार राईका सन्दर्भमा सुशीला कार्की र तपाईँ कल्याण श्रेष्ठसँग जोडिएर केही न्युजहरू आएका छन्, त्यो खोजेर हेर्नु होला। अहिले मैले धेरै कुरा बोल्न मिल्दैन,
के कल्याण श्रेष्ठ केपी ओली भन्दा पनि शक्तिशाली हुन् अहिलेको प्रधानमन्त्री भन्दा पनि?
होइन प्रधानमन्त्रीको कुरा हामी नगरौँ। उहाँ अहिले होइन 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 अहिले उहाँ बालवाला प्रधान न्यायाधीशलाई पनि गाइड गर्ने, हस्तक्षेप गर्न सक्ने त्यो खालको होइन, त्यो शक्तिको स्रोत आफै हो।
अन्त के शक्ति छ कल्याण श्रेष्ठ एउटा भूतपूर्व प्रधान न्यायाधीशसँग भने के? त्यो शक्तिको स्रोत के हो त?
देशी विदेशी शक्ति केन्द्रबाट आएको दम, त्यो शक्ति उहाँले सञ्चित गर्नुहुन्छ र उहाँकै कारण रवि विरुद्धको मुद्दा चाहिँ कमजोर बनाइएको भन्ने कुराहरू आएको छ। यो अनुसन्धान गर्न आवश्यक छ। एउटा कुरा उहाँहरूको चलखेलले गर्दाखेरि चाहिँ यो मुद्दा अब उहाँलाई चाहिँ बाहिरै राखेर चाहिँ मुद्दा अगाडि बढाउने, धरोटीमा छोड्ने भन्ने विषयमा उहाँहरूलाई छानबिन गर भने त्यो कुरा आउँछ एउटा कुरा। अर्को कुरा रवि लामिछानेका मुद्दाको सवालमा मैले पटक पटक भनेको हुनाले राजनैतिक प्रतिशोध भएको भए उहाँको मुद्दा खारेज भएर क्लिन चिट पाउनु पर्ने थियो, थोरै संलग्नता भएको भए हाजिर जमानीमा, त्यति पनि नभए भए साधारण तारिकमा छुट्नुपर्ने अवस्था थियो, तर त्यो होइन। धरोटी पनि 20-50 हजार पनि नर्मली हुन त अहिले यहाँ 30,000 तिर्न नसकेर एकजना चाहिँ जेल गएको मैले न्युज पढिरहेको थिएँ, सेयर गरिरहेको थिएँ। उहाँलाई लाखौँ मागिएको छ भने चाहिँ 85-90% उहाँको संलग्नता देखियो। मुद्दा टुङ्गिनको लागि समय लाग्ने भयो। अब प्रमाण नष्ट गर्ने सम्भावना नभएको हुनाले भन्ने भाषा राखे त्यहाँ, तर सेटिङ हो क्या, त्यो सेटिङ गरेर फलानाले भनेर गरे भनेर लेख्न मिलेन नि त आदेशमा त, बुझ्नु भएन कि? त्यही भएर अहिलेलाई उहाँले प्रमाण नष्ट नगर्ने गर्ने सम्भावना नदेखिएकोले उहाँलाई बाहिर छोडिदिनु, पैसा लिनु, मुद्दा अगाडि बढाउनु भनेको हो। त्यसले गर्दाखेरि रवि लामिछानेको मुद्दामा अदालतले पनि एकदम राम्रोसँग गर्यो। अब आयो छविलाल जोशीको कुरा आयो। छविलाल जोशी गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष हुन्। उनी सहकारीमा कहीँ कतै मेम्बर पनि छैनन्, उनी पैसा लिन गए पनि छैनन्, उनले पाएका पनि छैनन्। के कति अब उनी ओनर आफै थियो, उनले तलब खाने कुरै भएन, आफ्नो सेयर मार्फत खाने कुराहरू भयो र त्यसमा चाहिँ उहाँले चेक काटेको पनि थिएन। तर छविलाल जोशीलाई चाहिँ अब पूर्वपक्षमा थुनामा गइयो, पठाइयो र अहिले उहाँ उच्च अदालतमा जानुभएको छ।
पूर्वपक्षको लागि पठाइयो।
तपाईँलाई मैले तपाईँको मिडियामा एउटा कुरा भनेको थिएँ। के कुरा मैले भनेको थिएँ भने अहिलेको डिजाइन भनेको रवि लामिछानेको पार्टीका अराजक समर्थकहरू अराजक भएर धेरथोर आन्दोलन ल्याउने कोसिस उनले गरेका थिए। यो आन्दोलनलाई मत्थर पार्नको लागि पनि एकातिर दबाब माथिबाट सेटिङ आएको कुरा त छँदैछ, प्लस यसमा पनि ठिक छ नि त। अहिलेलाई मत्थर पार्नको लागि पनि रवि लामिछानेलाई चाहिँ धरौटीमा छोड्ने, सबैतिर लगाएर चाहिँ उ गर्ने, किनभने नत्र अर्को ठाउँले धरौटी नभएर साधारण तारिकमा छोड्थ्यो होला, हाजिर जमानीमा छोडेको अवस्था हुन्थ्यो होला, या 10-15 हजार धरौटीमा छोडेको अवस्था हुन्थ्यो होला नि त। लगभग लगभग धरौटीका त किसिम त समान समानै छ नि त, हेर्दाखेरि त एक ठाउँमा एक नभए त लगभग बराबरी छन्। त्यसले गर्दाखेरि अब रवि लामिछानेलाई थुन्दाखेरि अहिले 10वटा जिल्लामा 4वटा 5 जिल्ला घुमाउँदाखेरि त गाह्रो हुने भयो नि त। त्यही भएर अहिले पहिलो लेभलमा उसलाई पहिलो चरणमा चाहिँ तपाईँको चाहिँ धरौटीमा छोड्ने, बाहिर पठाउने, पैसा आयो, सम्पत्ति शुद्धिकरणको मुद्दाको लागि थप प्रमाण पनि भयो। अब यो स्रोत कहाँबाट आयो भनेर अर्को मुद्दा चाहिएको थियो हामीलाई त, हामी जस्ता मान्छेलाई एभिडेन्स चाहिएको थियो। यो जानबुझ्क नै भएको हो, यसलाई यसरी पनि बुझौँ, पोजिटिभ हिसाबले बुझ्दाखेरि जानबुझ्क नै। अब उहाँको 3 लाखभन्दा पैसा छैन, 1.5 लाख छैन भन्ने मान्छेको यो लाखौँ करोडौँ पैसा चाहिँ कहाँबाट आयो त? यो
तर तपाईँले आफ्नो कुरा आफै खण्डन गर्नुभयो नि।
के कुरा
कल्याण श्रेष्ठ र सुशीला कार्कीको कारण प्रभावित भयो पनि भनिराख्नु भएको छ, यो जानबुझ हो भनेर पनि भनिराख्नु भएको छ, कुन पत्याउने त?
होइन, होइन, त्यो पनि छ, होइन होइन, यो माथिको पनि चरा छ। एउटा कुरा के भन्नु भने एउटै कुराले मात्रै प्रभाव पार्दैन, बुझ्नुभयो नि, एउटै मात्रै, यो त बहुआयामिक छ नि त। यहाँ त देशी विदेशी शक्ति केन्द्रदेखि लिएर दुनियाँ लागेका छन्। त्यसले गर्दाखेरि 100मा 100 उहाँले गर्नु भएन होला नि त, 50% गर्नु होला, 30% गर्नुभयो होला, सबै जोडेर पुग्यो भने दबाब त न्यायाधीशलाई परेको हुन्छ नि त। त्यसले गर्दाखेरि पहिलो चरणमा उहाँलाई अब धरौटीमा छोडिदिने, पैसा आइराख्यो, सम्पत्ति शुद्धिकरणको मुद्दाको लागि पनि अब के हो भने हामी जस्तो मान्छेले अब यहाँ विषय उठाउन पाउने भयौँ, यो एउटा पोजिटिभै कुरा हो। दोस्रो चरणमा पुनरावेदन गरेर उहाँलाई चाहिँ जेलमा सडाइन्छ भनेर मैले बोलेकै हो। त्यसको रिहर्सल चाहिँ छविलाल जोशीलाई भित्र हाल्न सुरु गरियो। मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, छविलाल जोशीलाई भित्र हालिसकेपछि छविलाल जोशीको चाहिँ मुद्दाको नजिरका आधारमै रवि लामिछानेलाई पक्राउ गरेर मुद्दा चलाएको र एकसाथ लगेको हुनाले छविलाल जोशी जेल जानु भनेको रवि लामिछानेको लागि खतराको घन्टी बज्नु हो। त्यसैले उच्च अदालतले रवि लामिछानेलाई चाहिँ अब जेलमा चाहिँ पठाउँछ। अहिले योभन्दा बढी मैले चाहिँ चर्चा गर्न पाइनँ।
भने छवि जेल जानु रविलाई खतराको घन्टी।
खतराको घन्टी हो र अब रवि लामिछाने केही अवधिभित्र महिनामा तोक्न चाहँदैन, यो यति स्पिडमा पनि हुनसक्छ, किनभने काठमाडौँमा पाटनमा गइसक्यो होइन, उच्च अदालत पाटनमा गइसक्यो, त्यसपछि तपाईँको चाहिँ कास्कीमा गइसकेको अवस्था छ। अब केही दिनभित्रमा त्यो आदेश आइसकेको छ र अब बुटवलमा जानेवाला छ। अनि बुटवलमा चाहिँ त्यहाँ न्यायाधीशहरू सामु सरकारी वकिल, उच्च सरकारी वकिलहरूले के दाबी गर्नेछन् भने, श्रीमान चेकै नकाटेका मान्छे सेम क्याटेगोरीका होइन, जी के अरे तपाईँको चाहिँ छविलाल जोशी पनि सहकारीको मेम्बर त होइन नि त हो त, यिनीहरूको क्लस्टर एउटै हो नि त, केही चेक नकाटेको मान्छे थुनामा पठाउनु भयो श्रीमान, उहाँले यति करोडको चाहिँ चेक काट्नुभएको छ श्रीमान, यो के हो? उहाँलाई पनि कुनै पनि हालतमा थुनामा राख्नुपर्छ श्रीमान, होइन भने यो अन्याय हुन्छ यो भनिसकेपछि ए हो त नि भनेर टक्क त्यही नजरको आधारमा चाहिँ उहाँलाई भित्र
त्यति बेला फेरि कल्याण श्रेष्ठ र सुशीला कार्कीहरू चुप लाएर बस्लान् र।
होइन, उहाँहरूलाई अब उहाँहरूको अब सम्पत्ति छानबिनदेखि लिएर उहाँहरूमाथि अब छानबिन गर्नुपर्छ। अब
अब जस्तो रविको 15% सेयर, स्वेट सेयर होइन भन्ने कुरा भयो होइन, उनले किनेकै भन्ने कुरा थियो।
अदालतले होइन भनिदियो। किनेको, फर्म भरेको, निवेदन दिएको, बेचेकोसम्म कुरा आइसक्यो।
अनि छविको 20% सेयर, अनि रविले झ्यामझ्याम चेक काट्ने होइन, छवि चेक काट्ने अधिकार नभएको व्यक्ति। अब सुन्नु है, रवि धरौटीमा रिहा, छवि पूर्वपक्षमा थुना। अब भन्नुहोस् कि यहाँ प्रतिशोध छविमाथि भयो कि रविमाथि भयो? अब तपाईँको पालो।
यो त छविमाथि भयो नि सिधै, किन छवि जेल गए
अनि प्रचण्ड र राप्रपाका नेताहरू चाहिँ उफ्री उफ्री संसदमा रविको पक्षमा बोले चाहिँ प्रचण्डको भूमिका चाहिँ के हो खासमा?
होइन? त्यो यस्तो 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 होइन, होइन, प्रचण्डलाई त अदालतको अपहेलनाको मुद्दा लाग्छ। अदालतमा भएका विषयमा तिनी बोल्ने कुन चाहिँ महाराज हुन् तिनी? के हैसियत छ प्रचण्डको?
गुहीको आँसु झार्दैछन् नि
केही हैसियत छ? यति हो। प्रचण्डले के हो भने केही गरी रवि लामिछानेलाई चाहिँ तपाईँको उचालेर संसद चाहिँ मुनि आयो भनेदेखि चाहिँ फेरि सरकार ढालेर प्रधानमन्त्री भनी नापेश्वर तिमी प्रधानमन्त्री हुन त, रवि लामिछाने फेरि गृहमन्त्री दिन्छु भनेर आन्दोलनमा ओह्राल्ने, फ्याट्ट प्रधानमन्त्री बन्ने योजना प्रचण्डको अब सम्झिने पानी छम्किने हो। त्यसैले गर्दाखेरि उहाँहरूले बोक्नु भएको छ प्रतिशोध स्पष्ट रूपमा चाहिँ छविलालमाथि भएको देखियो।
छविमाथि हो।
म भयो भन्दिनँ, यदि भएको हो भने उसलाई भयो, म भयो भन्दिनँ।
होइन, जस्तो जस्तो तपाईँ भयो भन्नुहुन्न, मैले भने नि त 15% सेयर रविको, 20% सेयर छविको, रवि चेक काट्ने, रविले तलब खुवाउने, छविले चेक काट्न नि पाउन्नन्, अनि जेल जाने छवि, धरोटीमा रिहा हुने रवि, यो के हो त?
हो हो,
यो
यसलाई यसरी बुझ्नु न, मैले अघि नै भने त रवि लामिछानेलाई जेलमा हाल्नको लागि केही न केही त बाटो बनाउनु पर्यो, नजिर त चाहियो। सुन्नु
सर्वसाधारण जनताको छोरो छविलाई चाहिँ बलिको बोका बनाएर त्यहीमा टेकेर रविलाई जेल हाल्ने।
होइन, उहाँ होइन होइन, उहाँको पनि संलग्नता छ नि त। अनि सञ्चालक उपाध्यक्षलाई थाहा हुँदैन? मेरो कम्पनीको म उपाध्यक्ष छु भने तपाईँ अध्यक्ष हुनुहुन्छ, अर्को एकजना मान्छे सचिव होला, कोषाध्यक्ष होला। मेरो कम्पनीमा कहाँबाट पैसा आयो मलाई थाहा हुन्न, चेकै काट्नुपर्छ भन्ने छ। छविको भन्दा अलिकति बढी र धेरै बढी नै रविले चाहिँ गरेको र अब छविलाई समाएर हाल्नु भनेको रविलाई पक्रिनको लागि नजिर हो।
अनि यति धेरै बहस गरिरहँदा सबभन्दा मेन मान्छे जीवी कहाँ छन् खोज्नु पर्दैन?
जीवी राई होइन, जीवी राई मलेसियातिर बसेका छन्, उतैको सिटिजनसिप लिएको भन्ने कुरा छ होइन।
जीवीलाई कसले कहाँ के गरेको छ भन्नु त? अनि यो सरकारले जीवीलाई यहाँ ल्याउन किन सक्दैन?
जीवी राईको न्याय तपाईँको चाहिँ पासपोर्ट रद्द भइसकेको छ होइन। अब त्यो नेपाली पासपोर्ट बोकेर हिँड्यो कि त्यो कोल्याप्स हुँदैछ, त्यही भएर अब रवि लामिछाने पूर्वपक्षमा नगइकन जीवी आउँदैनन्। मैले हिजो पनि त्यही भन्थेँ, सुरक्षाको कारण तपाईँको चाहिँ जीवी आउन सकेको छैन। फेरि रविहरूले त बिचरी भुइँफुट्टाहरू पनि ठग्दै खाँदै हिँड्ने मान्छे, यिनका केही प्रोपर्टी केही पनि छैन, अर्काको पाए हजम गर्ने मान्छे हुन्। तर जीवी भने त फेरि पनि होला सहकारी ठगी होला, सङ्गठित अपराधमा उसलाई त तपाईँको चाहिँ मनी यो के अरे यो हुन्डी कारोबार पनि उसलाई लागेको छ, क्रिप्टो सम्बन्धी पनि मुद्दा छ, ती सबै होला, उसले कारबाही भोग्छ। तर ऊ भने त फेरि व्यवसाय छ, रविहरूलाई रोजगारी दिने मान्छे हो क्या। जस्तै एउटा मालिकले, एउटा ठुलो महाजनले भिखारीहरूलाई यसो 2-4 रुपियाँ बाँड्छ नि, त्यसै गरी रविहरू भिखारी भएर चाहिँ भिखारीलाई पैसा बाँडिदिया हो। भिखारीमा पनि एउटा कमान्डर हुन्छ नि त, अलि बढी विश्वास गरेको, अरू भिखारीलाई बाँड्नको लागि त्यसै गरी रविलाई चाहिँ त्यहाँ युज गरेको थियो, रविलाई त्यो गरेको। त्यही भएर जीवीले त पैसा दिन सक्छ। मैले भनेको छु अहिले पनि हाम्रो आइआइबीले चाहिँ कुरा गर्दाखेरि हामीले त्यो संयन्त्रमा हामीले बुझ्दाखेरि चाहिँ उहाँ मलेसियामै हुनुहुन्छ र नेपालको राजपरिवारको एउटा सदस्यसँग उहाँले कुरा हुँदाखेरि धुरु धुरु रोको भन्ने कुरो पनि यहाँ छ। अब नेपाल अहिले आयो भने ज्यानको खतरा छ, त्यही भएर रवि लामिछाने पूर्वपक्षमा गएको हप्तादेखि
जीवीलाई एउटा जीवीलाई सुरक्षा दिन सक्दैन सरकारले?
होइन। अब यहाँ कसले कसको कतिखेर कोट टुङ्गिन्छ थाहा हुँदैन, त्यही भनेर हो हो हान्ने छ, हो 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 हो।
अहिले त पुलिसहरू कुटिन थाले, हेर्नुहोस् त, वर्दीधारी पुलिसलाई कहीँ चक्कु हानिएको छ, कहीँ अखिलका नेताले पुलिस कुटेका छन्, उनीहरूलाई मुद्दा चल्दैन।
त्यही भएर त्यही त पार्टीको कार्यकर्ताहरू झोलेहरूलाई अब त्यसरी चाहिँ छुट दिएपछि हुन्छ।
हेर्नुहोस् त स्थिति,
त्यही भएर रवि लामिछाने पूर्वपक्षमा गएको 10 देखि 15-20 दिनभित्रमा जीवी राई चाहिँ आउँछन्, उनले मुद्दा पर्ने गर्छ। जसै गरी अहिले ढोरपाटनको मेयरले अहिले उनी जेलमै छन्, तर जनताको पैसा त बेचेर पनि दिइराखेका छन् उनले। उनलाई त अहिले यो सुविधा एउटा पुलिस एसपीको अगाडि बसेर भाषण गर्ने सुविधा पनि दिएछ।
भाषण गर्छन्, क्या गजब, हेर्नु त।
हेर्नुहोस् अब पैसा त कम्ती नत्र त यदि जनता आक्रोशित थिए भने थुतेर ती कुट्थ्यो होला त, मार्दैन थियो। पुलिस त अब 2-5वटा 50वटा पुलिसको अगाडि डराउँथ्यो त मान्छे। यदि उसले नियत खराब राखे भए त जनताले त्यही भाटे कारवाही गर्थ्यो होला नि त। सहकारी ठगहरूलाई गाला चड्काएको एयरपोर्टबाट आउँदाखेरि तानेर थुतेको त हामीले देखेकै हो नि त। उसले पैसा तिर्छु भनेको छ, तिरी पनि रहेछ अरे। उसलाई त सहकारी ठगीको मात्र केस लाग्यो नि त, उसलाई सङ्गठित अपराधको सम्पत्ति शुद्धिकरण लागेको होइन। अहिले तपाईँको के छ भने यदि कसैले सहकारी ठगीको मात्र मुद्दा छ भने उसले पैसा तिर्दछ भने उसलाई त्यो मुद्दा फिर्ता लिन मिल्छ। हाम्रो तपाईँको चाहिँ सहकारी विधेयकले नै, अध्यादेशले नै त्यो चाहिँ एउटा परिकल्पना अहिले गरेको छ।
त्यही भएर जीबी राई रवि लामिछाने पूर्व पक्षमा गएपछि मात्रै आउँछ।
अब संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको अभिव्यक्ति सुन्नु भएको छ तपाईँ? त्यो सुन्दा तपाईँलाई के लाग्छ भन्नु त? मनिष झा कड्केको कड्कै छन्, केपी ओलीले गरेको अपराधका प्रमाणहरू बोकेर हामी बसेका छौँ भनेको भनेछन्, प्रतिशोध भनेको भनेछन्।
होइन, अब बार्गेनिङ
हिजो रामहरि खतिवडा बोल्दै रविको बारेमा बोल्दा सभामुख उपसभामुखले समय दिनिन्, मैले यता बिर्सेछु भनिन्, समय दिँदा उनी रविमाथि खनिए। हिजो प्रहरी प्रमुखलाई यस्तो भन्न लगाइयो, ठगीमा संलग्न छैन भन्न लगाइयो, गृहमन्त्रीको दुरुपयोग गरियो। सुन्नु भएको छ नि संसदमा,
अब के छ भने हुन त जान्नेलाई छान्ने, जान्नेलाई छान्ने, केही नजान्ने कार्यक्रमका नाममा मानव तस्करी गर्नेहरूलाई उपसभामुख लगेर बनाएपछि हुने हविगत यही हो।
नामै भेटिनेन के उनले त, रामहरि खतिवडाले नाम दिएर रहेछन्
जान्नेलाई छान्ने तर केही पनि नजान्नेलाई हविगतलाई लगेर चाहिँ अब उपसभामुख बनाइदिएछ। हेर्नुहोस्, अब कहाँ मानव तस्करी गरेको बच्चाहरू गरेको भनेर आइरहेको छ। छानबिन गर्नु पनि झनै पद गइसकेको थियो। केपी ओलीलाई हजुर हजुरी गरेर बच्यो कि कसलाई गरेर बच्यो, कुन शक्तिलाई गरेर बच्यो थाहा छैन। त्यसपछि उहाँहरूले अब पुलिसमाथि कुटपिट भएका कुरा गर्नुभयो, के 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 भन्नुभयो। अनि वकिलहरू कुट्ने अनि 1 लाख धरोटमा छुट्ने त उहाँहरूकै पार्टी हो फेरि। अनि यस्तो मान्छेले के कुरा गरेको भने त्यसले गर्दाखेरि राजसभामा केटाकेटीहरू गुच्चा खेल्ने, गट्टा खेल्ने, भाँडाकुटी खेल्ने होइन। अनि त्यसपछि आएर तपाईँको चाहिँ अब गाई गोठाला जाँदाखेरि चाहिँ हामी झगडा गर्छौँ नि, तँलाई पख भनेर टाइपको चाहिँ तैँले यसो गरिस् तैँले उसो गरिस् भनेर त्यस्ता थर्ड क्लासका गफहरू हुन्छ। त्यस्ता गफहरूको ल्याएर संसद ल्याएर
होइन। अनुगमनमा जाँदा अथवा देशव्यापी हिँड्दा सँगै बसेको होटलमा जाँड खाएका कुराहरू पनि आयो त। त्यहाँ त रासोपाका नेता कार्यकर्ताको मानमर्दन गरिँदो रहेछ नि त।
त्यही त हो।
कसरी सहनु त एउटा रासोपाको नेत्रीले आफ्नो नेताहरूको मानमर्दन?
होइन, ठिकै छ, ठिकै अनि ठिकै छ। त्यो त उनीहरूले पोल खोले, उनीहरू पनि त कहाँ के खान्छन् होला, कहाँ जान्छन् होला, हामीले सिसी क्यामेरा फिट गरेको छैन। त्यसले गर्दाखेरि रासोपाका चाहिँ अरू पार्टीका पनि त्यस्ता छन् तर आएका छैनन्। कोही पढ्न नजान्ने आएर पनि देखियो होइन, कोही भने लेखेको कुरो पनि फटकारेर भन्न नसक्ने त्यस्ता पनि हामीले सांसद देखेका छौँ। उनीहरूलाई मात्र फेरि किन भन्ने, तर जान्नेलाई छान्ने भन्नेहरू चाहिँ केही नजान्ने, संसदीय व्यवस्था नजानेको। यहाँभन्दा अगाडि पनि त उनीहरूले आफैले आफैलाई चाहिँ 15 मिनट भनेर चाहिँ बैठक बहिष्कार गरे।
त्यो पहिलो नजिर रहेछ नेपालमा।
पछि भत्ता पाइँदैन भनेर कुन चाहिँले भनेछ, त्यसपछि दौडेर गएछन् हाजिर गर्न, फेरि पैसाको लागि दौडेर हाजिर गर्न गएका, त्यो पनि देखियो। त्यसले गर्दाखेरि राजसभाले संसदीय मूल्य मान्यतालाई चाहिँ अहिलेसम्म उसले चाहिँ मानेको छैन, स्वीकारेको छैन। उसलाई संसदीय पद्धतिका विषयमा पनि थाहा छैन। त्यही भएर यस्ता बच्चा केटाकेटीहरूको बारेमा चर्चा नगरौँ।
अब यस्तो नि कुरो यस्तो नि, जस्तो छवि जोशी चाहिँ उच्च अदालत गए होइन, अब रविलाई किन नहाल्या भनेर पनि अर्को समूह गयो, सरकार पनि फेरि रविको विपक्षमा भएर उच्च अदालत जाँदैछ, फेरि रवि पनि पुनरावलोकनको लागि धरौटी किन मागियो भनेर जाँदै, यो कस्तो गोल चक्कर के, यो के भइरहेको?
अब एउटा कुरा के छ भने सरकार पक्ष अहिले हेर्दाखेरि फाइदामा अथवा चाहिँ राहत रवि लामिछानेलाई भएको, उनी जेल जान परेन भित्र र धरौटी रकम तिरेर बाहिर निस्किन पाए, यत्तिका बोल्न पाछन्, हावामा हिँड्न पाछन्, सुत्न पाछन्, खान पाछन्, मन्दिर पनि जान पाछन्, उनलाई फेसिलिटी भयो।
यो मन्दिर पनि गएको देखियो अस्ति।
तर सहकारी पीडितहरूले 3 वर्षभन्दा बढी जेल सजाय माग गरिएका विषयका चाहिँ आरोपितहरू यदि छन् भने त्यसलाई चाहिँ धरौटीमै छोड्ने भन्दा पनि पूर्वपक्षमा थुनामा पठाउनुपर्छ भन्ने कानुनी व्यवस्था छ, नजिर छ। हामी कहाँ तपाईँको चाहिँ अब 1 लाख 1.5 लाख धरौटी मागेर नतिरेका मान्छे पनि गएका छन्, अथवा 2-4 लाख 5 लाख खाएका मान्छेहरू पनि धरौटी नमागिकन सिधै सहकारी पैसा ठग्यो भनेर पूर्वपक्षमा लगेको छ। 750, 800, 900 भन्दा बढी मान्छे सहकारीसँग सम्बन्धित अहिले पनि जेलभित्र छन्। अब तिनीहरूलाई पनि त के छोड्नु पर्यो? रविलाई मात्रै छोड्ने कुरा हुन्न कि रविलाई भित्र हाल्नु पर्यो? हाल्ने भए सबैलाई हाल्नु पर्यो।
त्यसो भने त के धनराजलाई पनि हाल्नु पर्यो, ऋषिकेशलाई पनि हाल्नु पर्यो।
अन्त होइन, त्यही त
ऋषिकेश र धनराजलाई बाहिर राखेर रविलाई हाल्न त मिल्ने रहेछ नि त सर। यो कुरा किन बोल्नुहुन्न क्या तपाईँ?
त्यो होइन, मैले तपाईँलाई म अस्ति पनि मैले भनेको छु, जीबी राई त एउटा हरायो उनी अब आउलान् भोलि। अब रवि लामिछाने यो तपाईँले भन्दै गर्दाखेरि तपाईँलाई एउटा कुरा म के सम्झाउँछु भने रवि लामिछानेजी गृहमन्त्री कुर्सीमा पदासीन भएका बेलामा सुन्नुहोस् है, सूर्यदर्शन सहकारीमा दोषी ठहरिएका व्यक्तिहरू कोही बयान दिँदै थिए, कोही हिरासतमा थिए, कोही पूर्वपक्षमा थुनामा गएका थिए। यही कुरा गर्ने हो भने यो कुरा जसले ल्याउँछ उसलाई मेरो जवाफ, रवि लामिछानेलाई गृहमन्त्री किन बनाएको, किन बनाएको त?
21 सिट पाएको थियो रासपाले, गठबन्धन गर्यो।
त्यो सिटको कुरा नगर्नु न मसँग। रवि लामिछाने पनि स्वयं आरोपित भन्ने कुरा त पुष्टि भएर अहिले उहाँ जो एउटा प्रक्रियामा त जानु दोषी त रहेछ नि त। त्यही बेलामा दोषी भएको मान्छेलाई गृहमन्त्री कसरी बनाइयो हो? अनि त्यसपछि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँको अथवा उहाँ सत्तामा भएका बेलामा पासपोर्टको मुद्दा नचलाउने भनेर रवि लामिछानेलाई क्लिन चिट कसरी दियो हो? त्यसै गरी सत्ताको प्रभावले, सत्ताको राप र तापले धनराज गुरुङ र ऋषिकेश पोखरेललाई पनि यो सत्ताले बचायो। तपाईँको चाहिँ रेखा शर्मा भन्ने एकजना चाहिँ यो बाल श्रमिक दुरुपयोग गर्ने, बाल बालिकालाई श्रममा लाउने, तिनलाई मुद्दा चलाइएन।
बाल श्रमको उनलाई नि मुद्दा चलाइएन।
अर्को तपाईँको चाहिँ हाम्रो के उता जापान काण्डको चाहिँ तपाईँको त्यहाँको लीलाधर अधिकारीलाई, बल्लभ अधिकारीलाई पनि छोडियो।
लीला बल्लभ अधिकारी।
यो भनेको चाहिँ सत्ताले गरेको हो। त्यसले रविजीले पनि यो विषयमा बोल्नुहुन्थ्यो होला नि त, उहाँका पार्टीकाले फ्याउ फ्याउ फ्यु फ्यु गर्नुको औचित्य छैन। रविजीले बुझ्नु भएको छ, हिजो म पावरमा हुँदाखेरि मैले पनि 21-22 सिट देखाएर मैले पनि पासपोर्टमा मैले क्लिन चिट पाएकै हुँ सरकारबाट हजुर भनेर। त्यसपछि नागरिकता केसमा पनि मलाई बचाएकै हुन्, सहकारी काण्डमा पनि उनी सत्तामा भएको बेला उनलाई बचाएकै हो। त्यसै गरी धनराज र ऋषिकेशलाई बचाएको हो। यिनको मुख टालिएन त। अब मेरो कुरा के हो त भन्दाखेरि ऋषिकेशलाई कारवाही गर्नुपर्छ, धनराजलाई पनि कारवाही गर्नुपर्छ। 3 चोटि निवेदन ठेलेर, एकचोटि गृहमन्त्रीलाई भेटेर, मैले भेटेपछि दुईचोटि चाहिँ 5-5 घन्टा चाहिँ धनराज गुरुङको चाहिँ तपाईँको बयान भइसक्यो। अब ऋषिकेशको बारेमा श्रीमतीको काण्डमा 10 लाख धरोटीमा छोड्ने न्यायाधीशलाई चाहिँ यहाँ मैले चाहिँ माथि उच्च के अरे न्याय परिषदमा झिकाइसकेको छु। अनि अब यिनले क्लिन चिट दिएको भोलिपल्ट यसका विरुद्धमा सर्वोच्चमा रिट हाल्ने तयारीमा म छु। सरकारले मुद्दा क्लियर नगर्दै अहिले म गएँ भने सर्वोच्चले भोलि मेरो रिट दरपिट गर्छ। त्यसले गर्दा महाधिवक्ता कार्यालयले क्लिन चिट दियोस् न त, पहिला निर्णय गरोस्, त्यसपछि म जान्छु। त्यसले गर्दाखेरि के बुझ्नु भएन भने, बुझ्न हामीले चाहिँ पर्यो भने जसरी रविजी सत्तामा हुँदाखेरि छुट पाउनुभयो, सत्तामा हुँदा अनि रविजीले चाहिँ पासपोर्ट काण्डमा जोगिन हुने, पासपोर्ट काण्डमा नजोगे भए उहाँ सांसद बन्नुहुन्थ्यो, उहाँ जेलमा हुनुहुन्थ्यो यतिखेर। अनि हिजो नागरिकता काण्डमा पनि उहाँलाई बचाएको होइन, आफू चाहिँ सत्ताको प्रयोग गरेर बच्ने। यहाँ मेरो महाधिवक्ता कार्यालयमा मेरो चाहिँ के हो यो के अरे मेरो क्लिन चिट पायो भने त मैले मेरो मुद्दा नचलाउने निर्णय गरे हो नि, खै खै हेरौँ, ए भाइ जा जा हेर भनेर तिनका नोकरहरूलाई गएर महाधिवक्ता कार्यालयमा पठाएर फिक्स भइसकेपछि बल्ल दिउँसो फिक्स गरेर बेलुकातिर चाहिँ दिउँसोतिर गएर ल्याप्चे हान्ने, राष्ट्रपतिलाई भोट हाल्ने, अनि त्यस्ताका सैतानहरूले, त्यस्ता ठगहरूले नि हामीसँग यो कुरा उठाउने, कारवाही सबैलाई गर्नुपर्छ।
यो प्रहरी प्रमुखको जिम्मेवारी हुन्छ कि हुन्न युवराजजी?
के विषयमा
यिनै प्रहरी प्रमुख होइनन् राज्य व्यवस्था समितिमा हाम्रो रविको प्रमाण के?
तपाईँले मेरो कुरा बुझ्नै भएन हो। प्रहरी भनेको नेपाल सरकारसँग वफादार हुन्छ एक नम्बरमा, दोस्रो कानुनसँग वफादार हुन्छ, अर्को सुशासनसँग चाहिँ वफादार हुन्छ। अब नेपाल प्रहरी भनेको यस्तो बनाइदिएछ कि अहिले सेनाका विषय कुरा नगरौँ, नेपाल प्रहरी भनेको चाहिँ पार्टीको भातृ संस्था, जसले पनि प्ल्याट्ट हाने हुन्छ। एउटाले चक्कुले हान्न खोज्छ, अघि तपाईँले सुरुमै भन्नुभयो, अर्कोले लात्ती हान्छ, अर्कोले बुट हान्छ। अनि हामी के छ भने प्रहरीका उच्च हाकिमहरू अब 100मा 25% या 10% या 5% होलान्, ती अब कहीँ चाकरी गर्न पनि भ्याउँदैनन्, कुनै पार्टीको झन्डा समाउन पनि भ्याउँदैनन्, कसैको फेरो समाउन भ्याउँदैनन्। नेपाल प्रहरीभित्रका इमान्दार पदाधिकारीहरू पनि छन् त्यहाँ, कायल हाल कायल पार्ने काबिल अफिसरहरू पनि त्यहाँ छन्। ती अफिसरहरूलाई चाहिँ बढुवामा छुट्याउने गर्छन्। जसले बढी चम्चागिरी गर्छ, जो राजनीतिक पार्टीको झोला बोक्छ त्यही अगाडि जान्छ। त्यही भएर तपाईँको चाहिँ प्रहरी सङ्गठन चाहिँ यतिखेर मलाई अहिले एउटा कुरा याद आउँछ, तपाईँलाई कतिको थाहा छ, नेपाली काङ्ग्रेस त्यो बेलामा चल्दाखेरि रक्षा दल भन्ने एउटा यिनले बनाएका थिए, बुझ्नुभएको छ? इतिहास तपाईँले त अध्ययन गरेर आउनुभयो होला। रक्षा दल भन्ने त्यतिखेर चाहिँ त्यो राणाका विरुद्धमा लड्दाखेरि रक्षा दल बनाएको होइन, मुक्ति होइन, मुक्ति सेना पछि त्यसलाई
रक्षा दल होइन, मुक्ति सेना। मुक्ति सेना प्रहरी भएको हो क्या पछि? मुक्ति सेना पछि नेपाल प्रहरीमा कन्भर्ट भयो त्यो।
होइन, मुक्ति सेना त्यसलाई पछि रक्षा दल पनि भने क्या, नाम चेन्ज गर्ने क्रमहरू हुन्छ नि त। हो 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 हो, त्यही भने त त्यही काङ्ग्रेसको भातृ संस्थाको रूपमा रहेकोलाई पछि कालान्तरमा आएर चाहिँ उनीहरू सरकार आएको बेलामा नेपाल प्रहरी भनेर चाहिँ बनाइएको हो, यो पछि आएर बनाइया हो।
त्यही डिबी लामा त्यसकै लाइनबाट आएर त प्रहरी प्रमुख भयो नि।
त्यसैले गर्दाखेरि नेपाल प्रहरी भातृ संस्थाभन्दा पनि गए गुज्रेको भएको छ। अनि पुलिसको तपाईँ अहिले कुरा गर्नुभयो, अनि त्यही सरकारप्रति त्यही सरकारले निगाह गरेर चाहिँ आइजिपी बनाइदिएछ। अहिले कुरै गर्ने भयो भने त नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल बन्द गराउने मान्छे त अहिलेको आइजिपी बसन्तबहादुर कुँवर हो नि त। यो कुरा तपाईँलाई थाहा छ? पीडितहरू गएर उल्टो चाहिँ केरकार गरेर झन्डै थुनिदियो अरे, पीडितहरूलाई झन्डै थुनिदिएको। त्यो फाइल लुकाउने मान्छे चाहिँ बसन्त कुँवर हो, त्यो मान्छे चाहिँ आइजी बन्यो। किनभने नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका नेपाली काङ्ग्रेसका शीर्षस्थ मान्छेहरूलाई बचाइदिएको गुण तिर्नको लागि चाहिँ बसन्त कुँवरलाई तपाईँको चाहिँ आइजिपी बनाइदियो।
बालकृष्ण खाँडले आइजिपी बनाए।
यो कुरो त दुनियाँलाई थाहा छ।
अनि बालकृष्ण के अरे बसन्त कुँवर नेपालमा नभएको बेला श्याम गेवालीले पक्राउ गरे बालकृष्ण खाँडलाई होइन।
पक्राउ गरे हो
अनि तिनै श्याम गेवाली चाहिँ सिआइबीको प्रमुख भएर गए, किरण बज्राचार्यलाई हटाइयो, किनभने रवि गृहमन्त्री बनेका थिए, उनको सहकारीको किरण बज्राचार्यले अध्ययन गर्दै थिए।
रवि गिरी हो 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 भने हो हो प्रहरीलाई मादल पनि जसले पनि प्याट्ट हान्छ,
अनि यो प्रहरी त पपेट रहेछ नि त, हेर्नु त। अनि यिनै रवि होइनन् कनिष्ठलाई बढुवा गर्ने।
वामदेव आयो त्यही गर्ने, अर्को आउँछ त्यही गर्ने। त्यसले गर्दाखेरि हो हो
तर हो यति गरिरह बेला रवि चाहिँ फरक ढङ्गले आउनु पर्थ्यो, रासपा फरक ढङ्गले आउनु पर्थ्यो, प्रहरीले गिजोल्न हुन्न थियो।
हो हो हो
कहिले श्याम गेवालीले लगेर सिआइबी प्रमुख बनाएको छ, किरण बज्राचार्यलाई हेडक्वार्टर तानेको छ, रवि पनि उही ड्याङको मुला त भएको थियो नि।
कहाँ रवि लामिछानेले सुन्नु न, ए रवि लामिछानेले त केसम्म गरेन भन्नु न, आफ्नो अनुसन्धान गर्ने मान्छेले सिआइबीबाट लखेट्यो, पोखरामा लखेट्यो। यी काठमाडौँको तपाईँको चाहिँ हाम्रो भूपेन्द्र खत्री अहिले डिआइजी भयो कि के भएको नि उनी, उनले चाहिँ स्वर्णलक्ष्मी सहकारीका काण्डमा सबै अनुसन्धान गरेर चाहिँ अब भित्र हालिदिनु पर्यो भनेर तयारी चलाएर छ। अब त्यहाँ चाहिँ हाम्रो एसपी एकजना अङ्गुर जीसी भन्ने रवि लामिछानेको भक्त, उनी नेपाल प्रहरीको कम रविको भक्त बढी।
जीसी
मैसँग खुलेआम चाहिँ उनले एउटा कुरै भनेको थिएँ प्रहरी चौकीमा, मैले थर्काइदिएँ तिनलाई, तिमी मसँग कुरा गर्ने वर्दी खोलेर आऊ भन्दै मैले सिधै। त्यहाँदेखि मसँग डराइदिएँ। अहिले अपराध महाशाखातिर त्यतै थन्किया छन् तिनले भनेर फोन गरेर हजुर यसो मान्ने अब तपाईँलाई चाहिँ समाउनुलाई सबै तयारी छ, तपाईँहरू त खत्तमै पार्छ भने चाहिँ रातारात तपाईँको चाहिँ अवधि नपुगिकन भूपेन्द्र खत्रीको सरुवा रवि लामिछाने गरे हो। अनि आफू निकटको व्यक्तिलाई लगेर चाहिँ त्यहाँ उनले बनाए।
प्रहरी त खतम भइसकेछ है,
भनेपछि नेपाल प्रहरीले त्यसो गरे। त्यसले गर्दाखेरि प्रहरी भनेको चाहिँ मादल हो, जसले पनि बजाइन्छ, प्लाङ हान्छ प्लाङ हान्छ, आत्था आइया आत्था मार्यो हान्यो सक्यो।
कुन दिन दुलो पर्ने हो थाहा छैन।
त्यसले गर्दाखेरि चाहिँ अब प्रहरी सरकारप्रति वफादार हुन्छ। प्रधानमन्त्रीले रवि लामिछाने सरकारमा थिए, रवि लामिछाने एउटा फाइदा लिँदै थिए, त्यही भएर त्यतिखेर बचाए। कुरो भन्नु नि बचाएकै हो। अब प्रधानमन्त्री केपी ओली हुँदाखेरि सुन्नु, प्रचण्डले पनि निर्दोष हो भने हुन्, ती प्रधानमन्त्री थिए, रविलाई ती दोषी हो भने त राजीनामा दिएर भाग्थ्यो, तिनको सरकार ढल्थ्यो।
सधैँभरि लगेर त काङ्ग्रेसले मात्रै रहेछ है।
ओलीले पनि अब आफ्नो फाइदालाई भोलि सपोर्ट गर्छ कि भनेर त्यसरी बोल्दै हुन्। त्यो भाषा नबुझ्नु, त्यति मूर्ख हुनु त उनको त्यो बुद्धि नभएको हो नि।
भने रवि पनि मादल जस्तै भएछ नि त, कहिले प्रचण्डको मादल कहिले ओलीको मादल।
उनी पनि मादल, कहिले प्रचण्ड घोडा, कहिले प्रचण्ड हैट घोडा हैट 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 गर्छन्, चढ्छन्, एक लठी हान्छन्, गुर्र कुद्छन्, त्यसै ओलीले पनि हान्छन्। यी मादल यी घोडाहरूको के कुरा गर्ने?
अब छवि जोशीले त्यो बाटो खुला गर्दै कि रवि पनि अब पूर्वपक्षलाई जान्छन् भनेर तपाईँ विश्वस्त हो?
म विश्वस्त।
किनभने तपाईँले आफूलाई न्यायाधीश वा सोसरको मान्छे भन्नुहुन्छ।
मैले तपाईँलाई पहिले भने त, यो मैले तपाईँलाई के भने अहिलेको डिजाइन भने के छ भन्दाखेरि मैले भनेको थिएँ तपाईँलाई भने रवि लामिछानेलाई पूर्वपक्षमा हालिसकेपछि मात्रै जीवीलाई ल्याउने कुरो छ भनेको थिएँ। अब तिनी रविभन्दा अगाडि त तपाईँको छविको मुद्दा चाहिँ अगाडि भयो, त्यही भएर पनि रोल क्रम मिलाएरै उहाँलाई चाहिँ छविलाई भित्र हाल्नु।
भनेपछि अब वीरगन्जमा बाँकी छ, त्यहाँ पनि मुद्दा चल्दैछ उनको, त्यहाँबाट उन्मुक्ति पाएपछि अथवा फेरि त्यहाँ पनि 50-60 लाखको सेरोफेरोमा धरौटी तिरेपछि होइन, त्यति तिरिसकेपछि यिनी अब घर बस्ने अथवा राजनीतिमा सक्रिय हुने अथवा उनको निलम्बित सांसद फुकुवा भएर संसदमा गएर हुङ्कार गर्ने दिन आउँछ क्या अब?
त्यहाँ अब त्यस्तै 10 देखि 50-60 लाख आउँछ, आउँदैन, त्यो सम्भावना छैन। रविजीले अब त्यहाँ तपाईँको चाहिँ अब पर्सामा पख्नु मैले भएको कुरा बोल्नु पऱ्यो।
यति पूर्वाग्रह भएर नबोलिदिनुहोस् न।
न्यायाधीश सोसरा मान्छेले बोलेको कुरो भोलि तलमाथि गर्नु भएन, भोलि तपाईँले मलाई भन्नुहुन्छ के बोले यस्तो भनेर। अहिले मैले भने जस्तै भएको छ र पो तपाईँले मलाई केही नभने हो त। अहिले बिग्रिया भए तपाईँले मलाई बाँकी त न्याकेर तपाईँले यहाँ मलाई चाहिँ टाउको टेकाउनुहुन्छ नि त, तपाईँहरू त त्यस्तो खालको मान्छे हो हेर्नुहोस् होइन। अहिले मैले बोले भइरहेको छ र तपाईँलाई पनि अलिकति फ्रड मान्छे होइन, हेर्ने दर्शकलाई पनि हावा कुरा गर्ने मान्छे रहेछ भन्दैनन्, मिल्दै गएको नि त। त्यसले गर्दाखेरि रविजी अब घरमा बस्नु त एकछिन बस्नु होला, त्यो उहाँको मुद्दा सकिएपछि अब काठमाडौँमा अब सुनवाई सुरु हुन्छ उच्च अदालतमा। त्यसपछि आएर तपाईँको चाहिँ उहाँ बुटोलमा सुनवाई हुन्छ, रूपन्देहीमा सुनवाई हुन्छ, सबैमा सुनवाई हुन्छ।
सबै उच्च अदालतमा
उहाँ पूर्वपक्षमा जाने नै हो।
उहाँले पनि त फेरि उच्च अदालत जानुभएको छ नि त पुनरावलोकनलाई।
उहाँको नैतिकता छैन, उहाँलाई नैतिक कानुनी रूपमा अधिकार होला उहाँ तपाईँको चाहिँ पुनर्वेदन गर्ने, तर नैतिक रूपमा चाहिँ उहाँको मिल्दैन। किन मिल्दैन भने उहाँलाई यदि त्यो कुरा चित्त बुझेको थियो भने श्रीमान म दोषी छैन, म निर्दोष छु, तपाईँले तोकेको धरोटी म तिर्दिनँ, म जेल जान्छु, त्यो नैतिकता कुरा हो नि त, म जेल जान्छु, म भित्र बसेर मुद्दा लड्छु, म निर्दोष साबित हुन्छु, म बाहिर निस्किन्छु भने भए हामी पनि फुलमाला लाउन दौडेर जान्थ्यौँ। सबै कुरा बिर्सेर यति नैतिक मान्छे जन्मेछ, हामीले यति खेद्दा खेद्दा केटो अलिकति नैतिकवान बनेछ भनेर तपाईँ पनि सायद बुम लिएर जानुहुन्थ्यो होला, तर उहाँले त्यो गर्नु भएन नि त। अनि हो ठिक न्याय मरेको छैन, न्याय पाइयो श्रीमान भनेर स्यालुट गरेर हिँडेको मान्छेले अनि अहिले आएर तपाईँ चाहिँ उहाँले किन हाल्न जानुहुन्छ?
त्यो नैतिकताले दिन्छ। राइट होला मान्छु म, कानुनी अधिकार छ म मान्छु, उहाँको छैन भन्दिनँ म, तर नैतिकताले दिन्छ। आफूलाई फाइदा हुँदा सेल्युट गर्ने अनि त्यसको विरुद्धमा जाने, त्यो चाहिँ के अरे स्याललाई दशा लगाएपछि असना पस्छ भन्थे, त्यस्तै हो।
भनेपछि उहाँको सांसद पद निलम्बन फुकुवा हुँदैन,
हुँदैन। किन हुँदैन भने प्रतिनिधि सभाले सम्पत्ति शुद्धिकरण ऐन पनि संसदले बनायो, त्यसको स्वामित्वको कुरा गर्नुहुन्छ भने, र संसद नियमावली पनि संसदले बनायो।
तर सभामुख त दबाबमा पर्छ नि त।
मेरो होइन होइन, त्यसको विरुद्धमा सर्वोच्चले नै उल्टाइदिइसक्यो, अब सभामुख डराइसकेका छन्।
हिजो टेकबहादुर गुरुङको फुकुवा गरेको।
अर्को कुरा के बुझ्नुहोस् भने अब संसद नियमावलीमा चाहिँ कुनै पनि त्यो सम्बन्धीको आरोपी चाहिँ थुनामा रहेको अवस्थामा चाहिँ निलम्बन हुने भन्ने व्यवस्था संसद नियमावलीमा छ, प्रतिनिधि सभा नियमावलीमा चाहिँ व्यवस्था गरिएको छ, त्यो मैले पढेर आएको छु। अब सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ त्यो व्यक्ति चाहिँ अब स्वत निलम्बन नै हुन्छ भन्ने छ। अब एकातिर दुइटै त सार्वभौम सत्ता सम्पन्न संसदले बनाएको कानुन हो, दुइटैलाई मान्नु पर्यो। अनि यता सम्पत्ति शुद्धिकरणको मुद्दा नभएको भए केहीले रोक्नेवाला थिएन उहाँलाई, होइन, फेरि जानुहुन्थ्यो, तर त्यो गर्न सकेन नि त। दुइटै कानुन मान्नु पऱ्यो नि त। उता खुले पनि भोलि म जान्छु त मुद्दा हाल्न, भोलि फेरि संसद नियमावली अनुसार त उहाँले गर्नु होला, उहाँको राइट होला सभामुखले, कुरो भन्नुभयो। तर उहाँलाई सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गतको चाहिँ कारणले गर्दाखेरि उहाँको निलम्बन गरिएको हो भनेर प्रहरीले मुद्दाबाट उताबाट पत्र पठाएको छ नि त। लु सभामुखले गरेर देखाउनु न त, भोलि म सर्वोच्च जान्छु।
ल ठिक छ, अब तपाईँ सर्वोच्च कति जानुहुन्छ यार, कति मुद्दा हाल्नुहुन्छ, कति उजुरी हाल्नुहुन्छ? फेरि तपाईँले अर्का धर्मगुरु विजय कृष्णमूर्ति महाराजलाई कारवाही गर्नका लागि प्रधानमन्त्री र गृह मन्त्रालयमा गएर तपाईँले उजुरी दिनुभयो।
होइन।
एउटाले धर्मगुरुले धार्मिक कार्यक्रम गर्न खोज्दा अथवा कोटी होम गर्न खोज्दा फेरि त्यहाँ पनि तपाईँ छुचो भएर गइहाल्नु पर्ने, किन उजुरी हाल्नुभयो, किन उजुरी दिनुभयो?
अब एउटा कुरा के बुझ्नुहोस् भने आज एउटा विशेष खुलासा म गर्दैछु। विजय भण्डारी उर्फ यिनी के महाराज रे
विजय कृष्णमूर्ति।
कृष्णमूर्ति, यस्ता के का मूर्ति, कहिले उहाँको नाम विजय भण्डारी हुन्छ। ठग्न पर्यो भने तपाईँको चाहिँ उहाँले चाहिँ सुन्दरमणि अधिकारी भनेर पनि उहाँले नाम लिएर हिँड्नुभयो। कहिले फलाना ढिस्काना, ठगहरूका हुलियाहरू, ठगहरूका नामहरू चाहिँ धेरै थरीका हुन्छन्। उहाँको विगत हेर्दाखेरि चाहिँ के देखिन्छ भने इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले एउटा अध्ययन गर्यो, अनुसन्धान गर्यो। उहाँमाथि अनुसन्धान गर्दाखेरि उहाँ गुल्मीतिर कतातिर जे होस् उतैतिर जन्मिनुभयो। जन्मिसकेपछि उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि यहाँको लोकल मान्छेलाई उहाँले चाहिँ पट्याउनु भयो। लोकल मान्छे पट्याइसकेपछि त्यो घरमा जानुभयो, ब्ल्याकमेलिङ गरेर दुनियाँ गरेर त्यहाँको मान्छे पट्याउनु भयो। उहाँले त्यहाँ बिहा गर्नुभयो, उहाँले त्यहाँ चाहिँ तपाईँको चाहिँ बच्चा पनि जन्माउनु भयो। त्यसपछि आएर त्यहाँ जो ससुराली पक्ष छ, ससुराली पक्षलाई उठीबास लगाउनु भयो। अहिले मर्ने र बाँच्नेको हालतमा ससुराली पक्ष छन्। अब त्यसपछि उहाँले आफ्नो बच्चाको, आफ्नो छोराको जन्मदर्ता गरिदिनु भएन। आफूले कोटी होम गर्नुभन्दा केही दिन अगाडि मात्रै ललितपुरको जिल्ला अदालतमा गएर सम्बन्ध विच्छेदको मुद्दा हालेर बुढीलाई, आफ्नो श्रीमतीलाई झुक्क्याएर छलमा पारेर यो सानो कागजको नानी तिमीले अलिकति सही गरिदेऊ, यो केही पनि होइन, यो ठुलो केही पनि होइन भनेर झुक्क्याउन पारेर जब फैसला आएपछि थाहा भयो, थाहा नपाइकन चाहिँ तपाईँको चाहिँ त्यो डिभोर्स गराएर बच्चाको जन्मदर्ता नगराएर आफ्नो फ्यामिलीलाई, आफ्नो सन्तानलाई रुवाएर, आफ्नो श्रीमतीलाई रुवाएर, आफ्नो ससुराली खलकलाई रुवाएर हिँड्ने यस्ता कर्मकाण्डी कथित ढोगीहरूलाई मैले गुरु भन्ने। त्यो भाइ हो र मैले उसँग अहिले म चाह्यो भने अहिले पनि म कुरा गरिदिन सक्छु, मैले भाइ नै भन्छु। त्यस्ता ठग कुनै महाराज पनि होइनन्, ती कुनै चाहिँ चमत्कारिक व्यक्ति पनि होइनन्, तिनले कुनै आधिकारिक ठाउँमा पढेर आचार्य विद्या त्यो सर्टिफिकेट लिएका पनि छैनन्, ती कुनै महाराज पनि होइनन्, तिनीसँग केही पनि छैन। तिनी भनेको यस समाजको कलङ्क हुन्, ढोगी हुन्। किनभने नेपालमा हेर्नुहोस्, म पनि अहिलेसम्म दसैँ मानेको छु, तिहार मानेको छु, पशुपतिमा दर्शन गर्न जान्छु, कहिले पाथिभरामा जान्छु। होला मैले बाहिर देखाउँदिनँ, तर म पनि वैदिक सनातनी धार्मिक व्यवस्थामा चाहिँ आस्था राख्ने मान्छे हो, बुझ्नुभयो। होला मलाई हिन्दू भनेर म लेख्छु त्यो अलग कुरो, तर म सनातनी हो, सनातनभित्र हामी सबै पर्छौँ। त्यसले गर्दाखेरि त्यो ठग महाराज हो, ऊ एकदम तपाईँको चाहिँ ठगी केसमा परेको मान्छे हो, सर्वोच्च अदालतमा धरी मुद्दा खेपेको मान्छे, मुद्दा परिरहेको अवस्थामा नेपाल पुलिसलाई कति लाख करोड भिडाएर चाहिँ कति पैसा खुवाएर म क्लिन छु भनेर फेक सर्टिफिकेट बोकेर हिँडेको विषय जारी छ। पशुपतिमा हेर्नुहोस्, तिनले त खाल्डो खनेर विश्व सम्पदा सूचीमा खाल्डो खनेर दुनियाँ गरेर त्यहाँनिर चाहिँ तपाईँको चाहिँ उनले त्यो मैले हाम्रो आइआइबीको एउटा प्रतिनिधिलाई छेउमा गएर बुझ्न मैले पठाएको थिएँ। 15 मिनट जतिमा 15 लाख कलेक्ट भएछ 15 मिनटमा। त्यसपछि अलिकति त्यहाँ थ्रेट भइसकेपछि हाम्रो टोलीलाई हामीले फिर्ता बोलायौँ। जबकि 15 मिनटभित्रमा 15 लाख भनेपछि एक महिनासम्म हिसाब गर्नुहोस् कति पैसा उठ्यो। उहाँले के भन्नुभयो, मलाई घाटा लाग्यो भन्नुभयो। उठेको पैसा एकजना व्यक्ति सन्जु राई भन्ने उहाँसँग हुनुहुन्छ अरे भन्ने मैले सुनेको छु। सन्जु राईलाई उहाँले सहयोगी प्रमुख बनाउनु भएको छ। उहाँका नाममा लाखौँ करोडौँको प्रोपर्टीहरू छ, त्यहाँबाट कार्यक्रम गरिराख्नु भएको छ। अर्को भनेको तपाईँको चाहिँ
मानव सेवा फाउन्डेसन भन्ने छ उहाँको।
मुक्ति भन्ने मनोज झा भन्ने व्यक्ति छ। अहिले त्यो सबै कारोबारहरू तपाईँको चाहिँ ती व्यक्तिले हेरिरहेछन्। अर्को नेपाल प्रहरीको सिनियर सही वरिष्ठ सही छ, त्यसको श्रीमती निलम शाह भन्ने तिनी व्यक्तिका नाममा प्रोपर्टीहरू चलाएका छन्। अहिले पनि नेपाल सरकारबाट नेपाल टेलिकमको लाखौँ सिम कब्जा गरेर लाखौँ सिम राख्ने, अवैधानिक गतिविधिहरू गर्ने, त्यसपछि आएर काहीँ कन्सल्टेन्सी खोल्ने, काहीँ तपाईँको भिसा सेन्टर खोल्ने, काहीँ तपाईँको होस्टेल खोल्ने, त्यहाँ कमाएका करोडौँ रुपियाँ पैसा चाहिँ हरूमा चाहिँ विभिन्न नाममा सेटल गर्ने उता राख्ने, अनि यता अडिट रिपोर्ट ठिक्कको थोरैको बनाउने, अनि तपाईँको चाहिँ त्यहाँ अस्ति उठाएको पैसा पनि ठगी बापत जसलाई दिनुभयो थियो त्यसलाई पैसा दिएर चाहिँ यिनले तपाईँको चाहिँ यस्तो खालको काम गरेको हुनाले हामीले चाहिँ यी विषय समग्रमा समेटेर चाहिँ मैले उजुरी दर्ता गरेका हुँ। अब यिन अस्तिसम्म यिनको छोराको व्रतबन्ध थियो, कुरा बुझ्नुहुन्छ? तपाईँ हेऱ्यो भने तपाईँ रुनुहुन्छ।
छोरा स्वीकार्नुभयो उहाँले?
मेरो कुरा उहाँले छोरा स्वीकार त गर्नुभयो, तर उहाँले बिहा दर्ता के अरे जन्मदर्ता गर्न मान्नु भएको थिएन। यो जिम्मा मैले पीडितको हजुरआमा, पीडितको आमालाई हेरिसकेपछि त्यो आँखाबाट झरेको आँसु मैले हेर्न नसकेर मैले आँखा चिम्लेर म बसेँ। त्यसपछि मेरो पहलमा 2-3 हप्ता अगाडि, त्यसै 4-3 हप्ता यस्तै अगाडि मैले मसँग चाहिँ वार्ता गरौँ, संवाद गरौँ। अब युवराज सफलले चाहिँ सिद्ध्याउँछ, अरूले केही गर्न सक्दैन, मसँग त्यो भाइ डराउँछ। हेर्नुहोस्, त्यो भाइ भन्छु म, त्यो गुरु भएदेखि तिनका तन्त्र मन्त्र लाएर मुद्दा हाले हुन्छ, यता ठगहरूले हामी चाहिँ ठुलो कुरा गर्ने। अनि मैले भन्ने, भाइ तिमी अरू कुरा थाहा छैन, अरू कुरा तिम्रो विषयमा हामीले छानबिन गर्ने विषय राज्यले गर्ने कुरा तपसिलका विषय हो, तर आफ्नो बच्चाको एउटा तिमी जन्मदर्ता बनाउन सक्दैनौ भनेदेखि चाहिँ तिमीलाई मैले एक्सेप्ट गर्न सक्दिनँ, तिमीसँग म वार्ता गर्न पनि सक्दिनँ, म छलफल गर्न पनि सक्दिनँ। इभन अहिले पनि मेरो सचिवालयसँग तिनको सहयोगीहरू, नाम अहिले म भन्दिनँ, तिनका सहयोगीहरूको लाइन लाग्छ, युवराज सफललाई भेटाइदिनुहोस्, युवराज सफल मार्फत हामी भेट्छौँ, तपाईँलाई के कति सहयोग गर्नुपर्छ, तपाईँ पोखरामा आउनुहोस्, तपाईँ घुम्नुहोस् भनेर प्रस्ताव आएको। र पहिला पनि अब युवराज सफलले सिद्ध्याउँछ भन्ने भएर अब विजय भण्डारी भन्ने भाइ बिचरा चाहिँ अहिले पनि युवराज सफललाई भेट्न, युवराज सफललाई चाहिँ प्रभावमा पार्ने भनेर तपाईँको चाहिँ लागि परेका छन्। त्यसैले गर्दाखेरि यिनले त्यो बेलामा पनि मलाई चाहिँ कुनै एडभोकेट मार्फत चाहिँ मलाई भेट्न खोजेको थिएँ, मैले इग्नोर गरेँ, मैले हिजो पनि इग्नोर गरेँ, आज पनि। अनि मैले पनि ठिक छ, अब त्यो मैले एउटा बच्चाको हितको लागि भने एउटा झुट चाहिँ मैले बोलेँ।
के छ बच्चाको चाहिँ के भएको छ?
मैले एउटा बच्चाको लागि मैले किन झुट बोलेँ भने, तपाईँले यदि यो बच्चाको जन्मदर्ता गरिदिनु भयो भने, किनभने बच्चाको 8 क्लासको चाहिँ जिल्ला स्तरीय परीक्षा दिँदै थियो बाबुले चाहिँ, अब उसलाई बच्चालाई केही दिँदा पनि नदिने, बोल्दा पनि नबोल्ने, कुरा पनि नगर्ने, होइन। अदालतले चाहिँ 25 लाख जति कति दिनु भनेर आदेश गरे, त्यो आन्तरिक कुरा अदालतका विषयमा मलाई बोल्नु पनि छैन, होइन, त्यो उहाँहरूको कुरा होला। तर एउटा बाउ भइसकेपछि उहाँले त्यो गर्नुभयो। मैले भन्दाखेरि चाहिँ के भन्नुभयो भने, मैले अहिले उहाँलाई जन्मदर्ता दिइसकेपछि त भोलि नागरिकता मेरै नामबाट आउला, फलाना भोलि अंश दाबी गर्ला, मेरो छोरालाई मैले हेर्नु पर्ला, यस्ता ढोगीले अनि समाज परिवर्तन गर्छ भने हामीले पत्याउने बाध्य भएर मसँग कुरा गर्नकै लागि भनेर उसले जस आफ्नो सहयोगी पठाएर त्यति भए पनि जन्मदर्ता चाहिँ उहाँले गरिदिएको अवस्था हो। अहिले बच्चाले जन्मदर्ता पाएको छ, बाबुको पढाइ लेखाइ अगाडि बढेको छ।
तपाईँले उजुरी चाहिँ किन हाल्यो त उहाँलाई?
अब उजुरी किन हाल्यो भन्दाखेरि यी यसै गरी समाजमा ढोगी भएर हिँड्ने, सामाजिक विकृति विसङ्गति भित्र्याउने, धर्मको आडमा ठग्ने, कहीँ गएर विश्व सम्पदा सूचीभित्रको चाहिँ तपाईँको के अरे त्यो पशुपति गएर खाल्डो खनिया छ, पोखरामा गएर बर पिपल काटेको छ।
पोखरामा समी पिपल र बरका हाँगा काटेर बिजोग छ।
अनि तपाईँको चाहिँ के अरे यो कोटी होमबाट चाहिँ लुटी होम गरेर पैसा कमाएको छ अनि निजी ठाउँमा चाहिँ लगानी गरेको छ। यस्तो गरेर चाहिँ आतङ्क फैलाएर अझै सुन्नु, अझै के भनेको छ, धर्मको रक्षाको लागि अधर्म गर्न तयार छु भन्ने।
खोइ त राज्यले कारवाही गर्न सक्दैन, अधर्म गर्न तयार छु।
त्यही भएर यस्ता ढोगीहरूलाई कानुनी दायरामा ल्याउनको लागि युवराज सफलले उजुरी हालेको हो। अब म भन्छु यी ठग महाराजलाई भन्छु, तिमीले धर्मको नाममा अधर्म गर्छौ भने तिमीलाई अधर्मलाई परास्त गर्न हामीले पनि विशेष फोर्स परिचालन गर्न नपरोस्। फिल्डमा तिमीसँग भिड्न आउनु पर्ला। तर मैले अहिलेसम्म बुझेअनुसारको पोखरा महानगरपालिका प्रमुखसँग मैले कुरा गरेको छु, दिनका दिन म संवादमा छु। पोखराको त कास्कीका तपाईँको चाहिँ सिडिओ र एसपी साहबसँग म कन्टिन्यू छलफलमा छु, त्यहाँका नागरिक समाजहरूसँग म कन्ट्याक्टमा छु। सिडिओ कार्यालयले भनेको छ कि पोखरा महानगरपालिकाले यदि मलाई पत्र काटेर दियो, नगर्ने गर्न दिन्न भन्यो भने हामी गर्न दिन्नौँ, पुलिसले पनि त्यही भनेको छ। त्यही भएर ढोगी महाराज भागे हुन्छ।
तर उनले त अब मुठभेड निम्त्याउन खोजिसके नि, वैशाख 17मा त के हुन्छ भन्ने त्रास फैलिसक्यो क्या यहाँ।
होइन होइन होइन, अब मैले भन्छु सशक्त रूपमा नेपाली जनताले प्रतिकार गर्नुहोस्। हिन्दू धर्मको नाममा, हिन्दू धर्मको आवरणमा यिनको धन कमाउने माध्यम यो कोटी होम हुन सक्दैन, यो महायज्ञ लुटी होम हुन सक्दैन। यिनलाई धन, यिनी संस्कृतिको चाहिँ रक्षा गर्ने हिँड्यो मान्छे हो। कहाँ पढे यिनले, कहाँ पढेर आए यिनले, डकुमेन्ट छ यिनीसँग?
ए सर, ए सर, ए सर, कम्तीमा हिन्दू धर्मसँग सम्बन्धित गतिविधि भए, पशुपतिमा कोटी होम चल्यो, कसैले नगरे काम त हिम्मत त गरे हो नि विजय कृष्णमूर्ति भन्नेहरूले, होइन?
होइन, ठगेनन्, ठगे पैसा खै त
होइन होइन, सुन्नु न, अनि यो कोटी होम गर्नु, हिन्दू धर्मसँग रिलेटेड सम्बन्धित संस्कारहरू चलाउनु, यो त राम्रो होला नि, गर्न त ठिक होला नि त।
होइन। धर्मको नाममा चाहिँ आफ्नो पेट भर्न पाइन्छ? तपाईँको चाहिँ यसमा मैले सुनेको छु, हाम्रो सुन्नु न, सुन्नु हो, मानव सेवा फाउन्डेसन, सुन्नु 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 सुन्नु,
उनले चाहिँ फाउन्डेसन चलाउने, मानव सेवा फाउन्डेसन चलाउने, फुपूको घर बनाउने, छोरीको घर बनाउने, आमाको घर बनाउने, असहायहरूलाई राख्ने, यस्ता काम गर्न खोजिरहेछन् नि, अस्पताल खोल्ने।
100मा 5% गरेका छन् उनले, 5% त्यसो गरे जस्तो गरे होइन, गरे जस्तो गरेका छन्। 95% पैसा खाने, उहाँले लुटपाट मचाउने। यसमा विशेष गरिकन आरजु राणा देउवाको चाहिँ हात छ। त्यसपछि आएर हाम्रो
यो विजय कृष्णमूर्तिलाई संरक्षण गर्ने
चन्द्र भण्डारीहरू लगायतका जो हिन्दूहरूका चाहिँ माथि माथिका छन्, केही नेपाल प्रहरीका बालवाला, नाम अहिले म भन्दिनँ, बालवाला प्रहरी अफिसरहरू जो जिम्मेवारी ठाउँमा छन्, कुनै बेलामा कुनै जिम्मेवारी ठाउँमा थिए होइन, कुनै बेलामा यहाँ सिडिओहरू पनि कोही केही मान्छेहरू थिए। यी सबैलाई पैसाले किनेर धम्क्याएर थर्काएर उसले चाहिँ आफ्नो साम्राज्य कायम गरेको छ। त्यसैले यो साम्राज्यलाई अन्त्य गर्नको लागि चाहिँ मैले उजुरी हालेको छु। मलाई लाग्छ अब यो कार्यक्रम पनि रोकिन्छ। हामी धार्मिक क्रियाकलाप गर्नुहोस्, पवित्र मन राखेर गर्नुहोस्।
होइन, धार्मिक क्रियाकलाप गर्ने मान्छेले पिपलका समीका बरका बोट काट्ने हो, भटाभट काटेर नाङ्गै बनाएका छन्,
यस हो यो तस्करी, काठ तस्करी हो, यो काठ तस्करी गर्न खोजेको हो।
थुपारेका छन् मानव सेवा फाउन्डेसनको प्राङ्गणमा।
अहिले सिडिओले चाहिँ एसपीले महानगरले कब्जा गरेको छ। अब यो संस्था फेरि हेर्नुहोस्, सङ्घ संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएको संस्था, मुनाफा वितरण नगर्ने, गैर नाफामूलक, उत्पादनमूलक नभएको हुन्छ। अनि यिनले लाखौँ करोडौँ कमाइरहेछन् भने चाहिँ त्यो संस्थाले कसरी गर्न मिल्यो? संस्था भनेको सामाजिक काम गर्ने हो, समाजको हितमा काम गर्ने हो। लाखौँ करोडौँ पैसा उठाउने त्यो गर्न मिल्छ? चिट्ठा होइन त्यो। यस्तो चिट्ठा कार्यक्रम हान्न दिन मिल्छ? चिट्ठा हो नि यो त, ठग्या हो नि त। यो धार्मिक कार्यक्रमको नाममा ठग्न पाइन्छ?
तर धार्मिक कार्यक्रम हो नि त।
चिट्ठा हो नि त त्यो। त मान्छेले त कस्तो कुरा गर्यो तपाईँले? कति हजारको सम्मान खाने तपाईँ? कुन लेभलको सम्मान खाने तपाईँ? 5,000को, 10,000को, 50,000को, 1 लाखको, 10 लाखको, 20 लाखको, कस्तो दोसल्लाले सम्मानित हुने तपाईँ? यस्ता ठगहरूको पक्ष युवराज सफल लिन सक्छ?
भनेपछि मुठभेड भयो भने के हुन्छ त्यहाँको स्थिति भन्नु त?
होइन। अब प्रहरीले लखेट्छ, त्यहाँ प्रहरीले लखेट्छ।
अब भोलि जन
होइन भने आम जनता, अहिले म केही बोल्न चाहन्न, यदि त्यस्ता ठग महाराजहरूले भिड्न चाहन्छन् भने युवराज सफल त्यस्ताको विरुद्धमा भिड्न तयार छ। म खुलासा गरिदिन्छु, मलाई केही पनि फरक पर्दैन।
भनेपछि तपाईँले उजुरी गरेको प्रधानमन्त्री कार्यालयको उजुरी र गृह मन्त्रालयको उजुरीले चाहिँ के फरक पार्छ उनलाई?
यस्तो हुन्छ, अब त्यसले अब सिडिओ कार्यालय पत्रचार गरेको हुन्छ, अनि त्यसपछि गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयले एक त त्यो संस्थाको चाहिँ आधिकारिकतामाथि छानबिन हुन्छ, त्यो संस्थाले गैर कानुनी काम गरेकोमा त्यसलाई निलम्बन गर्ने कुराहरू, त्यसलाई चाहिँ तपाईँको चाहिँ अब त्यो संस्था खारेज गर्ने, त्यसका प्रोपर्टीहरू जति छन् खोजेर राष्ट्रको नाममा ल्याउने, यी ठगहरूलाई अघि मैले जो जो नाम उल्लेख गरेँ ती ठगहरूलाई कारवाही गर्ने कुराहरू हुन्छ, गर्ने त्यही हो, हुन्छ त्यही।
प्रहरीले एक्सन ल्याउँछ? अब म अन्तिममा छु। जस्तो युएसएडले प्रोजेक्ट रोकिदिएपछि धेरै मान्छेको बिचल्ली भयो, सोध्दै नसोचेका मान्छेहरूका नाम आए, युएसएडबाट सञ्चालन भएको पैसा खाएर कार्यक्रम गरेका त्यो चलेका मूर्धन्य व्यक्तिहरूकै नाम आए। यो विषयलाई चाहिँ यहाँले अनुसन्धान गर्नुभएको छ, हेर्नु भएको छ यहीँबाट?
अब नेपालमा विदेशी डलर खानेहरू भनेर यता कता अलिअलि शून्य हो। युएसआइडी भन्ने एउटा संस्था मार्फत पनि यहाँ सरकारी रूपमा पनि धेरै लगानी भएको छ र विभिन्न व्यक्ति प्रतिष्ठानहरूलाई पनि अब विभिन्न शीर्षकमा पैसाहरू आएका हुन्छन्। सामाजिक जागरण जगाउने नाममा, धार्मिक सचेतनाका नाममा हाम्रा देशका धर्म संस्कृति सिद्ध्याउने, हाम्रा जातीय विभेदहरूभन्दा पनि जातीय हिंसाहरू होइन, क्षेत्रीय दङ्गाहरू फैलाउने ठाउँमा चाहिँ यस्ता गैर कानुनी कामहरू भएका छन्। अहिले केही मान्छे, अहिले म त्यो विषयमा अनुसन्धान गर्दै गरेको र त्यसको लिस्टहरू बनाउँदैछु र ती के के कहाँ कहाँ के के रहेछन् बुझ्न लागेको हुनाले युएसआइडीबाट परिचालित राष्ट्रिय दलालहरू, अन्तर्राष्ट्रिय दलालहरू को को हुन् तिनका चाहिँ अहिले नामहरू कलेक्ट हुँदैछ। अब केही हप्ताभित्रमा चाहिँ यिनीहरूका विरुद्धमा मैले चाहिँ अब केस गर्दैछु।
फेरि संवाद गर्नु, त्यसपछि संवाद।
त्यसपछि म चाहिँ तपाईँसँग संवाद गरेर भन्न सक्छु।
हस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।